तपाईँको यो भइहाल्यो बोट छोडेको, अब तपाईँको यसलाई फेरि कटिङ गरिदिन्छौँ अनि मल यहीँबाट हालिदिन्छौँ अनि यो पनि हुर्किँदै जान्छ, यो पनि हुर्किन्छ। मैले गछिया भन्ने ठाउँबाट ल्याएको सुरुमा यो बिरुवा चाहिँ।
यो बिरुवा चाहिँ
तपाईँको यसमा एउटा सुडे किरा भन्ने हुन्छ, हजुर, एउटा गडेउला हुन्छ होइन।
सुडे किरा।
त सुडे किराले चाहिँ खाइदियो भने चाहिँ सिधै दुलो पारिदिन्छ क्या,
वाटपारे।
भित्र गएर गुबोमा भेटिदिन्छ अनि माथि टुप्पो सुक्छ।
ए
दर्शकबिन, केही दिन पहिला हामीले केराको दाम्चाबाट लाखौँ रुपियाँ कमाउने कुरा राखेका थियौँ र आज भने हामी ठिक्क केराको बगानमा आइपुगेका छौँ र केराको बगानबाट पनि त्यस्तै किसिमले लाखौँ कमाउन सकिँदो रहेछ भन्ने उदाहरण आज तपाईँहरू माझ प्रस्तुत गर्न गइरहेको छौँ। दर्शक, यो भिडियो पुरा हेर्नुहोस्, केरा कसरी लगाउने, केरा खेती कसरी गर्ने, कसरी बेचिन्छ, के गर्दा हुन्छ भन्ने कुरा सम्पूर्ण जानकारी सहितको भिडियो, कम्प्लिट भिडियो तपाईँहरू माझ राख्न गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले यदि केरा खेती गर्नुहुन्छ भने चाहिँ सरकारको मुख नताक्नुहोला, किनभने सरकारले नारा मात्र भन्छ, उर्वर बनाऊ, कृषक बनाऊ, सबै चाहिँ गरौँ भन्ने गर्छ अनि विदेशबाट नेपालीहरूलाई झिकाउँछ, यहाँबाट चाहिँ सहयोगै गर्दैन। तसर्थ नेपाली सरकार, नेपालको सरकारको आशा छोडिदेऊ, आफ्नो कर्ममा, आफ्नो पसिना, आफ्नो हात खुट्टामा जोड गरौँ। र यदि केरा खेती गर्नुहुन्छ भने यो भिडियो अनिवार्य हेर्नुहोला। यो भिडियो हेरेर पक्कै पनि तपाईँ पनि केरा खेती गरेर मासिक आम्दानी लाखौँ रुपियाँभन्दा बढी कमाउन सक्नुहुनेछ, आफै निर्भर बन्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई हेर्नु हुन अनुरोध गर्दै लागौँ भिडियोतर्फ।
दाजु, तपाईँको शुभ नाम?
नमस्ते, मेरो दीपक पोखरेल।
दीपक पोखरेल। तपाईँले यो केरा खेती गर्नुभएको कति वर्ष भयो?
यो तपाईँको 13-14 वर्ष भयो
13-14 वर्ष भयो। तपाईँले यो केरा खेती गर्दै गर्दाखेरि कुनैबाट शिक्षा पाउनुभयो या त आफैले नै सुरुवात गर्नुभएको?
होइन। यहाँ पहिला दाईहरूले गर्नुहुन्थ्यो, मभन्दा सिनियर दाईहरूले, अनि उहाँहरूको हेरेर सिकेको हो मैले चाहिँ।
तपाईँले हेरेकै भरमा आज कतिसम्म पुरा गर्नुभएको छ? मतलब कति बिघा कट्ठामा रोप्नु भएको छ केरा?
पहिला तपाईँको 13 बिघासँग गरियो, अहिले चाहिँ तपाईँको 4.5-5 बिघा छ भनौँ न।
5। पहिले 13 बिघा गर्नुभएको थियो, अहिले 5 बिघामा गर्दै हुनुहुन्छ।
हजुर, 5.5 बिघा।
किन घटाउनु? ए, किन घटाउनु हुँदै?
अब त्यतिखेर मलहरूको अभाव होइन, अनि त्यसको तपाईँहरूको अब यो कोसी भत्केर गयो नि, हौ त्यतिखेर धेरै लस गयो क्या।
ए, पछिल्लो समय कस्तो छ अहिले यो केरा खेतीबाट तपाईँको
त्यसो अहिले त ठिक छ, राम्रो छ।
घाटा नाफा के छ भन्नुहुन्छ?
अहिले जे होस् परिवार पालिएको छ, छोराछोरी पढाइएको छ होइन, त्यतिसम्म चाहिँ ठिकै छ।
हजुर हजुर। ए, यो केराहरू तपाईँले कस्तो खालको रोप्नु भएको छ? मतलब बिरुवाहरू चाहिँ एउटै जातको छ कि भिन्न भिन्नै बिरुवा छ?
यहाँ अलिकति चिनी चम्पा छ यहाँनिर तपाईँको अलिकति, अरू चाहिँ यो सबै टोटल चाहिँ तपाईँको हरियो रोस्टा भन्छ क्या यसलाई।
जाउँ न। हरियो रोस्टा भनेर रोप्नुभएको छ।
हजुर हजुर, चिनी चम्पा चाहिँ तपाईँको थोरै लगाएको छु यसपालि।
चिनी चम्पा पनि छ यता होइन? थोरै।
यो नयाँ बगानमा चाहिँ तपाईँको मिसाएर लगाइदिएको छु होइन। यो चाहिँ नयाँ बगान हो, यो चाहिँ पुरानो बगान हो।
ए, तपाईँले त्यसरी मिसाएर लाउँदाखेरि होइन, मतलब त्यो बिरुवामा पनि त कुनै कुनै त हानिकारक हुन्छ भन्ने हुन्छ नि।
छैन, त्यसमा मैले रिजल्ट निकालेरै गरेको हो। यहाँ पनि पहिला लगाउँदाखेरि तपाईँको 3-4 ठाउँ मैले लगाइदिएको थिएँ होइन, राम्रै रिजल्ट आएर चाहिँ तपाईँको फेरि यो नयाँ बगानमा त्यसरी लगाइदिएको छु।
ए, यो कुरा जुन कोलाहरू छ नि, प्राय एउटा बोटमा एउटा मात्रै देखिन्छ नि, यो चाहिँ कसरी यसरी गर्नुभयो?
हजुर, तपाईँको के हुन्छ भने यो चाहिँ तपाईँको यो माउ भयो होइन, अब माउ भयो, यसलाई बच्चा छोडेको हामीले।
हजुर। ए,
अब यो फलेर काट्दाखेरि यो चाहिँ यसको चाहिँ जवान हुने स्थिति आउँछ।
स्थितिले मतलब एउटा बोटमा एउटा मात्रै पालन गर्नुभएको छ, अरू सबै काट्नुहुन्छ?
सबै काट्नुपर्छ।
सबै काट्नुभएको छ है।
तपाईँको यो भइहाल्यो बोट छोडेको, अब तपाईँको यसलाई फेरि कटिङ गरिदिन्छौँ अनि मल यहीँबाट हालिदिन्छौँ अनि यो पनि हुर्किँदै जान्छ, यो पनि हुर्किन्छ।
अर्को यहीँ देखेको अर्को गानो पनि त्यहाँ लडाउनु भएको छ नि, त्यो चाहिँ किन?
यिनीहरू चाहिँ तपाईँको पुरानो बोटहरू लडाइदिएको, काटेको। यो जस्तै खोला भयो नि त, काटिन्छ होइन, कुन्छ ओर्छ, अनि फेरि यहीँनिर लडाइदियो।
यो चाहिँ उखालिहाल्यो,
उखाल्दा पनि हुन्छ, कतिपय छोडिदिएको पनि छ, ऊ त्यसरी छोडिदिएको पनि छ तपाईँको होइन। ऊ फुटबल त तपाईँको के हुन्छ भने यो उखालिहाल्यो भने चाहिँ तपाईँले यसले पानी खानु पाउँदैन होइन।
तर धेरै जस्तो उखालिएको छ नि। यसो गर्दा चाहिँ ए
यो राख्यो भने तपाईँको यसको पानी
त्यो चाहिँ हानिकारक हुन्छ या त अझै राम्रो?
राम्रो हुन्छ, राम्रोको लागि हो।
ए, यो तपाईँको यो केरा खेती गर्दै गर्दाखेरि सिँचाइको लागि पानीको के छ? पानी हाल्नुपर्छ पर्दैन?
सिँचाइको लागि मोटर राखेको छ, मोटरबाट पठाउँछौँ हामी।
मोटरबाटै कटाइदिनुहुन्छ है। यो तपाईँले मोटरबाट पानी कटाउनुहुन्छ, यो खेती गर्दाखेरि होइन, बजार व्यवस्थापन कस्तो छ केरा बिक्री गर्नुको लागि?
हजुर, बजार अहिले त मेरो इटेरी जान्छ, पहिला इटेरी, धरान, विराटनगर जान्थ्यो होइन, व्यापारीहरू आउनुहुन्छ।
दैनिकी आफ्नै गाडी छ या त व्यापारीहरू हुनुहुन्छ?
हजुर,
व्यापारी आउनुहुन्छ, यहीँ मोल्नुहुन्छ, त्यही अनुसार लानुहुन्छ कि?
आउनुहुन्छ। यो चाहिँ ठेक्का जस्तो छ अहिलेको चाहिँ होइन। अब धेरै भएपछि चाहिँ तपाईँको त एकजनाले सक्दैन, दुईजनाले सक्दैन होइन। त्यसबाट चाहिँ मसँग डायरीमा नम्बर छ उनीहरूको, अनि बोलाउँछु, कल गर्छु, आउँछन्, लिएर जान्छ।
त्यही अनुसारले जानुहुन्छ होइन। हामी तपाईँको यो केरा बगान पनि यसो घुमौँ न।
हस्,
यो तपाईँले केरा खेती गर्दै गर्दाखेरि आज 14-15 वर्षको होइन पुरानो भइसक्नु भएछ।
हजुर हजुर।
यसमा नितान्त केरा खेती गर्दा जस्तै यो बिरुवा चाहिँ तपाईँले कहाँबाट चाहिँ उपलब्ध गराउनु भयो?
यो तपाईँको मैले गछिया भन्ने ठाउँबाट ल्याएको सुरुमा यो बिरुवा चाहिँ।
यो बिरुवा चाहिँ ए गच्छाबाट चाहिँ तपाईँले ल्याउनु भएको।
हजुर हजुर।
यसमा नि गाछ दुई तिन खालको छ नि दाइ। अब यो
मैले भने त अघि चिनी चम्फा भने नि, अलिकति लगाएको छ यो चिनी चम्फा, यति छ।
कसरी चिनिन्छ?
यो बोटै ठुलो हुन्छ तपाईँको। मैले ठाउँ ठाउँमा लगाएको भनेको चाहिँ यो अनुभवले गर्दाखेरि मैले माथिल्लो बगानमा लगाएको छु क्या,
चम्पाको
ए यो चाहिँ
यो मिसाइदिएको छु। तपाईँको तलतिर पनि देखिन्छ, ठाउँ ठाउँमा छ होइन।
अनि यो बोक्रा सबै मतलब यो दाम्चा सबै तास्नुभएको छ या सफा गर्नुभएको छ नि?
तपाईँको यसमा एउटा सुडे किरा भन्ने हुन्छ।
सुडे किरा
हजुर, एउटा गडेउला हुन्छ होइन। त्यो सुडे किराले चाहिँ खाइदियो भने चाहिँ सिधै दुलो पारिदिन्छ क्या,
वाटपारे।
भित्र गएर गुबोमा भेटिदिन्छ अनि माथि टुप्पो सुक्छ।
ए त्यसले नियन्त्रण गर्नको लागि यो बोक्रा उकाइ दिँदा हुने कि यसमा विषादी पनि प्रयोग हुन्छ?
तपाईँको यसलाई यसरी नै उकाउनु पर्यो अनि स्प्रे गरिदिनु पर्यो क्या, दबाई छिटिदिनु पर्यो।
त्यो विषादी नै हुन्छ, त्यो दबाई विषादी नै हुन्छ।
बिसा दिने।
यो केला फले बेला होइन त्यतिको कुनै भिटामिनहरू दिनुपर्छ पर्दैन?
हजुर, पर्छ भिटामिन दिनु।
अनिवार्य पर्छ है। कसरी इन्जेक्सनबाट कि
होइन होइन, स्प्रे स्प्रे
स्प्रे नै हान्ने हो?
बाहिर बाहिर
फलमै हान्ने
फलमा स्प्रे गरिदिने हो।
ए त्यो फलिसके पछाडि चाहिँ स्प्रे गरिदिने।
भिटामिन?
फलिसकेपछि तपाईँको अब छिपाउनु पर्यो होइन, मालको अर्डर अलिक धेरै आयो भने अब छिटो चाहियो नि त माल त होइन, त्यसको लागि चाहिँ अनि अलिकति भिटामिन हानिदिन्छौँ।
ठुल्ठुलो
जस्तो अघि तपाईँले मलको कुरा गर्दै हुनुहुन्थ्यो नि, मल चाहिँ कति कति समयमा लगाउनु पर्दो रहेछ?
यो मल 3 महिनामा हाल्नुपर्छ।
3 महिनामा।
हजुर,
जस्तो तपाईँले एकचोटि यो केरा रोपिसके पछाडि कति महिनाभित्र उसले फल दिइसक्छ?
तपाईँको 14 देखि 17 महिना लाग्छ सुरुमा। बिरुवा गानो जब जमिनमा रोपिन्छ त्यहाँदेखि चाहिँ 17 महिना लाग्छ, त्यहाँदेखि चाहिँ वर्षौनी भइरहेको छ।
वर्षेनी।
वर्षौनी हुन्छ।
त्यस पछाडि कति समय पछाडि चाहिँ हुन्छ नि, एउटा मान्छे पनि वृद्ध हुन्छ, त्यस्तै यो केराहरू पनि वृद्ध त हुन्छ होला, कति वर्षसम्म चाहिँ राखेर त्यसलाई मास्नुहुन्छ?
हुन्छ। तपाईँको योभन्दा मैले अगाडि यो यही बगानमा हो 8 वर्ष खाएँ लगातार।
एउटै बोटबाट
एक ठाउँ रोपेकोबाट बिरुवा छोडिदिने अनि फल खाने, फेरि बिरुवालाई दबाई पानी गर्ने, फेरि त्यही हुर्काउने, फेरि त्यसले निकाल्छ अर्को बच्चा, त्यसलाई एउटालाई छोडिदियो अरू फाँडिदियो होइन। अनि त्यसो गर्दा गर्दै 8 वर्षसम्म खाएँ मैले।
त्यो बच्चा भन्नुभयो नि, जस्तो अहिले यहाँ पनि एउटा बच्चा हुर्किँदैछ होइन, यत्रो भइसकेको छ, अब यो ठुलो काटेर चाहिँ यसलाई छोडिदिने।
हजुर हजुर। यिनीहरू काटेपछि तयार भयो नि त, यो अलिक ठुलो भयो, यो अलिकति सानो छ होइन, त्योभन्दा यो अलिकति सानो छ, योभन्दा यो सानो छ नि त, यसरी मिलाएर छोड्नु पऱ्यो।
ए अब यसको चाहिँ आयु सकिन लाग्यो हो,
अब यसको फल लाग्नु आँटेको।
ए फल चाहिँ लाग्न आँटेको।
हजुर,
अब यसलाई चाहिँ कति वर्षसम्म यत्तिकै ठाडो राख्नुहुन्छ त?
यो वर्ष हुँदैन, 9 महिना,
वर्ष 9 महिना।
9 महिना।
9 महिना।
फल दिइसके पछाडि मास्नुहुन्छ।
फल दिइसकेपछि तपाईँको यसरी काटेर छोडिदिन्छौँ हामी चाहिँ। यो चाहिँ किन लडाउँदैनौँ भने अघि पनि भने होइन, यसको पानी चाहिँ यसले लिनु पाउँछ क्या तपाईँको।
ए अँ
मतलब यो गानोहरू धेरै भयो भने चाहिँ अरू बिरुवालाई
धेरै एकैचोटि माल धेरै काटियो भने चाहिँ अलिक बगान सफा हुँदैन भनेर त्यसलाई चाहिँ हामी फटुवा लगाएर यस्तो फेदमा फटुवा लगाएर पल्टाइदिन्छौँ होइन।
ए
अब पातलो भयो भने चाहिँ छोडिदिइराख्छौँ। जस्तै बर्खामा तपाईँको बर्खा आयो भने हामी काटेर फालिदिन्छौँ, किनभने पानीको मात्रा बढ्ता हुन्छ होइन।
हो हो।
अब अहिले त अब यतिखेर पानी 4 महिना भइसक्यो पानी नपरेको, यसको पानी यसले खान्छ भनेर चाहिँ हामीले त्यसरी छोड्छौँ।
भनेपछि यो अफ सिजनमा चाहिँ केही ब्यागको लागि पनि राख्नुहुन्छ होइन?
त्यही हो।
जस्तो अघि सिँचाइको कुरा भयो नि, सिँचाइ चाहिँ कति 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 समयमा ग्यापमा लगाउनुहुन्छ?
तपाईँको माघ फागुन चैत 3 महिना हो सिँचाइ गर्ने भनेको त। अरू बेला अरू
त्यो पनि 3 महिना, औषधि लगाउने पनि 3 महिना, सिँचाइ पनि 3 महिना।
तपाईँको औषधि त अब भनौँ न, अब फल लाग्यो भने त्यसलाई छिटो निकाल्नु पर्यो भने भिटामिनको युज गरिदिने हो। एउटा तन्किने पाउँछ, कोसा सानोबाट ठुलो बनाउने होइन, त्यो लगाइन्छ। अनि त्यहाँदेखि भनेको त प्रायः गरी जाडो महिनामा त हामी दबाई सबाई पनि लगाउँदैनौँ, किनभने माघ कम्ती हुन्छ होइन।
ए
अब गर्मी महिना चाडबाड आएपछि अलिक माघ बढ्छ, त्यतिखेर चाहिँ भिटामिन हालिदिन्छौँ।
भनेपछि यसलाई अर्ग्यानिक भन्नु मिल्छ या मिल्दैन?
यसलाई अलिक अर्ग्यानिक भन्नु मिल्दैन, किनभने रासायनिक मल युज गरेको हुन्छौँ हामीले होइन, त्यसलाई अर्ग्यानिक भन्नु चाहिँ मिल्दैन।
मिल्दैन होइन? मिल्दैन होइन? ठिक छ, हामी यो फल फलेकोतिर पनि एकचोटि जाउँ न, यहाँ पर पर देखिँदैछ होइन?
हजुर,
यो फल लागेको चाहिँ कति महिनामा तयार हुन्छ? मतलब जस्तै यो कोला ठ्याक्कै
यो तपाईँको पसाएपछि जब अब म देखाउँछु तपाईँलाई यहाँनिर होइन, यहाँ पसाएको हेर्नु न, अब यो फल पसायो होइन, यो पसायो, अब यसको बुङ्गो काटिदिन्छौँ हामी।
हजुर,
बुङ्गो काटेपछि अब एकपल्ट भिटामिन हानिदिन्छौँ होइन, अनि ठ्याक्कै 2 महिनामा काट्नु मिल्छ यो।
2 महिनामा मिल्छ यो। त्यसमा अब
अब यतिको भइसकेर बुङ्गो काटिसकेपछि तपाईँको 2 महिनामा ठ्याक्कै मिल्छ
ए यो बुङ्गो चाहिँ बिक्री गर्नुहुन्छ कि यो के गर्नुहुन्छ?
होइन। यो खोले सोले खुवाउनु लान्छन् गाउँघरको मान्छेहरूले, यसको हुँदैन।
खोले खास ए बिक्री त हुन्छ होला नि यो? यसको हुँदैन है। यसको पातहरू चाहिँ जस्तै यो सफा गरिन्छ नि यहाँबाट निस्केको, यहीँको आउनुहुन्छ।
यो पत्ताहरू चाहिँ यहीँ मल यहीँ काटकुट गऱ्यो अरे, यहीँ कुहायो।
ए यो केरा चाहिँ कुन केरा हो यो?
यो हरियो रोस्टा
हरियो रोस्टा। यो चाहिँ कत्रो जत्रो हुन्छ लगभग? एउटा कोसामा कतिवटा जति हुन्छ यसमा?
लगभग यसमा घरीमा कि काइँयोमा 17-18 कोसा हुन्छ एक काइँयोमा।
कैयोमा चाहिँ कतिवटा हुन्छ? ए बिक्री वितरण गर्दाखेरि चाहिँ यो तपाईँले यहाँ होलसेल दिँदा चाहिँ कसरी कैया दिनुहुन्छ?
अहिले मेरो 3 रुपियाँ कोसाले गइरहेछ, गन्तीमै जान्छ।
ए 3 रुपियाँ गोटाले, 3 रुपियाँ गोटाले जान्छ भनेपछि त राम्रो इन्कम हुने रहेछ होइन?
हजुर,
पुरा एउटामा भनेपछि कति आउला?
यसमा भनौँ न अहिलेको त 100को एभरेज यो यतिखेरको 100को।
100को एउटा घरीको 100को ए
भनेपछि तपाईँले मासिकली चाहिँ कति जति आम्दानी हुन्छ, कुनै डाटा राख्नुभएको छ?
दैनिक निक्लिन्छ कि?
त्यो डाटा त खासै राखिएको छैन है, त्यही पनि
हजुर हजुर।
दैनिक एभरेजमा कति निकाल्नुहुन्छ?
एभरेजमा होइन, यो हप्तामा निस्किन्छ अहिलेको यतिखेरको।
हप्तामा निकाल्नुहुन्छ?
अब तपाईँको दसैँ तिहारको सिजनमा हो भने चाहिँ 2-2 दिनमा तपाईँको एक एक गाडी निस्किन्छ।
हप्तामा चाहिँ कति निक्लिन्छ? एक एक गाडी।
दसैँ तिहारको सिजनमा दुई दुई गाडी एक गाडी निकाल्नुहुन्छ, यतिको समयमा चाहिँ अलिकति कम्ती छ।
निस्किन्छ। अब जग्गा अनुसारको, जस्तै अब 1 बिघा गरेर एक गाडी काट्छु भनेर त पुग्दैन होइन। अब तपाईँको 4-5 बिघा गरेको छ भने 2 दिनदेखि 3 दिनमा एक एक गाडी काटिन्छ
यो केरा नि बाह्रै मासे हुन्छ कि अथवा यसको पनि सिजन हुन्छ?
होइन। यो हरियो रोस्टा तपाईँको 12 मासै हुन्छ, यत्तिकै आउँछन् होइन, एक गाडी लिएर जान्छन् होइन, अनि हप्ता दिन 12 दिनमा आउँछन्, फेरि एक गाडी लान्छन् यतिखेरको चाहिँ।
एउटा काटो अर्को बढ्दै गर्छ।
अब पछि तपाईँको यो पानी पुरै प्रशस्ति भएपछि सेलो खेलो पानीको मात्रा बढिसकेपछि चाहिँ तपाईँको छिटो छिप्पिन्छ पनि होइन, अनि त्यतिखेर माल चाहिँ छिटो छिटो तयार हुन्छ। कति लगायो तपाईँको फेदमा मात्रै छ होइन। अब यो पानी लगाउँदा चाहिँ हामी मलहरू हाल्छौँ, अनि मल हालेको 7 दिनमा 5 दिनमा पारेर पानी पटाइदिन्छौँ, अनि त्यसले गर्दा
ए ठिक छ, त हामी तपाईँ जुन मल हाल्दै हुनुहुन्छ नि त्यहाँ पनि जाउँ न है।
हजुर ए हुन्छ। माथि लगाएको छु क्या।
ए यो चाहिँ यहाँ यसरी अध्ययन गरेरै तपाईँले उता हाल्नुभएको छ।
यो चाहिँ मेरो आफ्नो अनुभव।
ए ए ए
जस्तो अब हामी तपाईँको यो केरा बारेमा मल के के लाउनुहुन्छ भनेर सोधेको थियौँ, के के लाउनु हुँदो हुन्छ एकचोटि जानकारी गराइदिनु।
हजुर, तपाईँको यसमा भनेको युरिया, डिएपी, पोटास
जस्तो आलुमा लगाउने मल र केरामा लगाउने मल लगभग एउटै रहेछ नि?
लगभग एउटै हो। यसमा चाहिँ तपाईँको चुना पनि युज गर्छौँ हामी, फाल्टो आलुहरूमा चाहिँ चुनाहरू युज गर्दैनन् होइन, हामी चाहिँ चुना युज गर्छौँ बट्टा।
ए
चुना
एउटा बोटमा चाहिँ कति ग्राम जति चाहिँ मल लगाउँदाखेरि एकदम बेस्ट हुन्छ?
तपाईँको त्यो चाहिँ बोट हेरेर लगाउनुपर्छ तपाईँको, किनभने सानोमा धेरै दियो भने त्यसैले मारिदिन्छ, त्यसैले मारिदिन्छ होइन। अब यो गोलाई त नापेर लगाउने सिस्टम छैन यहाँनिर हाम्रो, नभए चाहिँ खासमा भने यसको गोलाई नापेर लगाउने हो ग्राम होइन। त्यो सिस्टम नभएकोले अन्दाजी लगाइन्छ मल चाहिँ।
जस्तो यो तपाईँले केरा खेती गर्दाखेरि कतैबाट तपाईँले सिकेर आउनुभएको कि अथवा आफै चाहिँ कहीँबाट ट्रेनिङ गर्नुभएको छ कि अघि भन्दै हुनुहुन्थ्यो दाजुबाट मात्र हेरेर सिकेँ भनेर, ए त्यतिले नै तपाईँ अहिले यो काम गर्दै हुनुहुन्छ कि के हो, कसो हो?
लगभग पहिला दाजुसँग पार्टनर गरियो होइन, अनि दाजुहरूसँग गरेपछि पार्टनर छुट्यो, पछि उनीहरू अरू अरू विषयतिर लागे। अब मेरो चाहिँ अब जानेको यही हो, यही गरौँ न घर गाउँमै बसेर भन्ने तरिकाले चाहिँ।
तपाईँले यो मल चाहिँ तपाईँले 3 महिनामा हाल्नुपर्छ भन्नुभयो। यसमा केवल यो जुन रासायनिक यो जुन यो छ नि डिएपी युरिया त्यो बाहेक अरू जुन घरमा बनाएको हुन्छ नि गाई बस्तुको, तिनीहरू चाहिँ लगाउनुहुन्छ कि हुन्न?
हजुर, डेपी, युरिया, पोटास। हजुर, त्यो रोप्दा मात्रै युज गर्छौँ हामी,
ए, त्योभन्दा अगाडि त्यसको रोपिसकेपछि लगाउनुहुन्न होइन?
लगाउँदैन।
तपाईँले यो यति ठुलो खेती लगभग यतिखेर 5.5 कट्ठा बिघामा खेती गरिराख्नु भएको छ, सरकारबाट कुनै अनुदानहरू पाउनुभएको छ?
हजुर, केही छैन त्यो अनुदान भनेको। अब मल त अब अहिले तपाईँको नपाएर होइन, 3 बोरा पथरी गएर ल्यायो, 2 बोरा तल नरतिर गएर ल्यायो होइन, 5 बोरा बेलबाडी गएर ल्यायो, आफ्नो गाउँले जम्मै 2 बोरा दिन्छ।
हजुर हजुर,
लगाउनै धाउ धाउ छ नि, यसरी भेला पारेर लगाउनुपर्छ तपाईँको मलै पनि कठिन एकदम।
कठिनै भनेपछि कठिनै छ केरा खेती गर्ने हो। तपाईँले यो 15 वर्षको अनुभव बटुल्दाखेरि अब युवाहरू प्राय बाहिर देश जाने हुन्छ, फर्किने क्रम कम्ती नै हुन्छ होइन?
हजुर हजुर हजुर
बाँझेको ठाउँमा के खेती गरौँ भनेर जुन कृषक दाजुभाइहरू होइन, तमाम नेपाली दाजुभाइहरू चाहिँ त्यो चिजको खोजीमा हुनुहुन्छ। जस्तै तपाईँले एउटा केरा खेती गरेर यो बाँझेको ठाउँलाई तपाईँले यतिखेर यहाँनिर यो बाँझेको ठाउँमा केरा रोपेर केही आम्दानी भित्राउँदै हुनुहुन्छ भने अन्य यही केरा खेती गर्छु भनेर बस्ने होइन हाम्रो भिडियो हेर्ने साथीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ आफू आफ्नो अनुभव सेयर गर्दा?
हजुर हजुर। होइन, अब मेहनत गऱ्यो भने हुन्छ होइन। अब तपाईँको अब गर्छु भनेर मात्रै त हुँदैन यो खेतीहरू भनेको, नानीलाई जसरी स्याहार्नुपर्छ त्यसरी नै स्याहार्नुपर्छ। एउटा तपाईँको यत्रो गानो ल्याएर रोपेर होइन, अब त्यसलाई हुर्काउनु बढाउनु बरु नानीलाई सजिलो हुन्छ, छोराछोरीहरूलाई सजिलो हुन्छ, तर यसलाई त्यति गाह्रो हुन्छ सुरु सुरुमा होइन, नजान्दाखेरि। अब जानिसकेपछि त तपाईँको अब अनुभवहरू उनीहरूले बटुल्छन् होइन, हुन्छ व्यवसाय ठिकै हुन्छ भनौँ न।
त्यही भन्नुहुन्छ होइन? तपाईँले यो केरा खेतीबाट तपाईँले केवल फल मात्रै बेच्नुहुन्छ कि यसमा अरूबाट पनि लाभ लिनुहुन्छ तपाईँले?
यसमा अहिलेसम्म केही गरेको छैन, फल मात्रै हो हाम्रो।
तर यो यतिखेर त यो केराको दाम्चाबाट कहीँ कहीँ सुन्नुमा आएको छ होइन, यसमा चाहिँ अब
हजुर, यो चाहिँ सुन्नमा आएको थियो, दुई चारजना साथीभाइहरू पनि आउनुभयो, कोही काठमाडौँबाट भन्नुहुन्छ होइन, कोही कहाँबाट भन्नुहुन्छ। तर अब यहाँनिरको भनौँ न सरकारबाट पाउने भनेको केही सुविधा छैन। अब मेसिन ल्याएर राखिदिन्छु भन्नुभएको थियो उहाँहरूले होइन, तर अब त्यसको उत्पादन गर्नु गाह्रो, आम्दानी चाहिँ थोरै देखाइदिनु भयो उहाँहरूले, अनि त्यही भएर मैले मानिनँ भनौँ न, चित्त बुझेन।
ए अँ त्यसमा चाहिँ तपाईँले अलिकति चित्त बुझेन होइन? तपाईँ आफै खुद मेसिन ल्याएर राख्ने प्लानिङ केही छ त्यस्तो?
छैन त्यो, अब त्यो अनुभवै छैन आफूसँग त, सिधा कुरा भन्दा होइन, अनुभव नभएको कुरामा हात हालेर पनि फेरि नानीहरूले दुःख पाउलान् कि होइन।
हो, त्यो पनि हो
अब कुनै सरकारले हामीलाई यसो सहयोग गरेर यताउताबाट भए त आँट गरेर पनि गर्नु सकिन्थ्यो होला होइन।
हो हो
अब आफ्नै पुँजी भरे बिग्रियो भने त सकियो नि त, अनि त्यसले गर्दा अलिकति
हो।
सरकार भन्छ आत्मनिर्भर बनाऊ, तर जो आत्मनिर्भर बन्यो, कृषक बन्यो, उसैलाई चाहिँ साथ सहयोग छैन होइन।
छैन छैन केही छैन अहिलेसम्म।
घरिघरि त उदेकै लाग्छ होला नि त तपाईँलाई पनि,
तपाईँको अहिलेसम्म 17 वर्षको यो उसमा एक गेडा अनुदान भनेको केही पनि लिएको छैन, केही पाइएको छैन।
केही पाउनु भएको छैन, जे छ आफ्नै बलबुत्तोमा गरिरहनु भएको छ।
जे छ आफ्नै तरिकाले आफ्नै पुँजी अनुसारले होइन, त्यसरी नै चलिरहेछ भनौँ न
तपाईँ खुसी त हुनुहुन्छ नि यो खेतीमा?
एकदम। किनभने विदेश जानु परेको छैन है, आफ्नै घरमा बसेर होइन, बिहान बेलुका आयो बारीमा घुमो होइन। अब यसरी नै दुई चारजना साथीभाइहरूलाई पनि रोजगारी पनि जस्तो मिलिरहेछ होइन।
कतिजना रोजगार दिनुभएको छ यहाँले?
4-5 जना आउनु हजुर बगानमा
4-5 जना रोजगार दिनुभएको छ यहाँ तपाईँको बगानमा है? जस्तै अब यो एरियामा त अलिकति यो जङ्गली हात्तीहरू पनि त आउँछ होला, कतिको दुःख दिन्छन्?
आउँछ त, कहिले कहिले चाहिँ आइपुग्छ प्रायः गरी। अब मासतिर अलिकति बाक्लो बस्ती भएकोले गर्दाखेरि मुम्बईबाट खेदाइहाल्छन् होइन, तर कहिले कहिले उछिटेर आउँछ। आएपछि चाहिँ यसो धेरै नभए पनि 15-20 हजारको चाहिँ क्षति गरेर जानुहुन्छ गणेशजीले।
ए त्यति चाहिँ खेती गरेर जान्छ होइन?
पसेपछि अब ठुलो ज्यान हुन्छ तपाईँको होइन। अब कोला त यस्तो बोट त हो, अब हिँड्दाखेरि सरर जाँदाखेरि त भइहाल्छ, अलिअलि ढलिहाल्छ।
ए म अलिकति सोध्नु लागेको छ कि यो कोलामा तपाईँहरूले जुन भिटामिनहरू दिनुहुन्छ, बोटमै फलेको राम्रो कि यसलाई पकाएको राम्रो हुन्छ?
हजुर, बोटमा तपाईँको यो कोलामा त अब त्यही हो, अहिलेसम्म त अब दबाईहरू त्यति युज गरिँदैन होइन। अब मालहरू अलिकति भन्यो भने नेपाल सरकारले अठोटी पाएको भेजिमेक्स भन्ने छ होइन, त्यो नेपाल सरकारले नै अठोटी दिएको छ, त्यही युज गर्छौँ हामी बास।
मतलब अनुगमन गर्दाखेरि त्यो चिजबाट चाहिँ जनतामाथि त्यस्तो असर गर्दैन त्यसले, त्यस्तो छैन।
छैन छैन, त्यो नेपाल सरकारबाटै अठोटी पाएको दबाई हो
ए, त्यसो भएर त्यो लगाउनु चाहिँ सकियो होइन?
अनुसारको हुन्छ तपाईँको। अब एउटा घडी यहाँ सपोज खिच्दा पनि तपाईँकै छेउमा छ होइन। अब यतिखेर भनेको अलिकति पानीहरूको अपुगको कारणले गर्दाखेरि अब 4 महिना भइसक्यो होला पानी नआएको। यो पानी नभएपछि चाहिँ तपाईँको के हुँदो रहेछ भने गुबोबाट पानी खानु पाउँदैन, फेदमा मात्रै लगाएर यसले जराले मात्रै लियो होइन। अब फेदमा यसको मेन भनेको चाहिँ यो कोलाले चाहिँ तपाईँको गुबोबाट पानी जति खायो त्यति छिटो फस्टाउने रहेछ क्या।
ए माथिबाट आउनु पर्यो।
अनि तपाईँको अब यतिखेरको सिजनको कोला भनेको तपाईँको त्यही हो 100को एभरेज हाराहारी, कुनैमा हुन्छ 140-50 कोसा पनि हुन्छ अलिक ठुलो घरीहरूमा होइन। तपाईँको बर्खातिरको कोलाहरू भने चाहिँ तपाईँको 240, 225, 260सम्म कोसा मैले बेचेको छु।
यही बगानबाट।
260 कति फुटको हुन्छ?
यही बगान झन्डै आउँछ हाम्रो, यति यति आइपुग्छ घरी आइपुग्छ।
260 को कम्मरसम्म आइपुग्छ है। ए तपाईँले हाइएस्ट बेचेको 260वटासम्म बेच्नु भयो।
260 कोसासम्म चाहिँ गनियो भनौँ न यहाँनिर बेच्दाखेरि
ए
अब त्यही 3 रुपियाँ गोटाले त डरै जाने भने है।
ठिकै हो। 700सम्म कुनै कुनै घरीहरूले हान्छ।
ए राम्रो राम्रो।
यो कोलाहरू चाहिँ कति खालको प्रजाति हुन्छ?
अब मैले चिनेको एउटा मालभोग भन्थ्यो, पहिला हुन्थ्यो, यही जमिनमा सबै मालभोगै लगाएको हो होइन, हामी अलिक मसिनो हुँदाखेरि। अनि अहिले चाहिँ यो मालभोग चाहिँ फेरि एकपल्ट मैले युज गरिहेरेँ, लगाउनु कोसिस गरिहेरेँ होइन, 5 कट्ठामा लगाएर उयो गरेको तपाईँको 2 मल हालेपछि त्यसको चाहिँ गुबो मरेर गयो क्या, रोग आयो, हुँदै भएन।
ए रोग चाहिँ कस्तो खालको हुँदो रहेछ?
रोग भनेको तपाईँको त्यसको चाहिँ के हुने भनेको सुरुमा चाहिँ ऊ यस्तो सानो बिरुवा हुँदा चाहिँ हरियो भएर आउने होइन, ऊ त्यस्तो हरियो भएर आउने, जब 2 मल हालिसकेपछि तपाईँको गुबो सुक्ने, भित्र चाहिँ त्यो गुबो सुकेर चाहिँ धन्द्रो पर्ने क्या, अनि च्वाट्टै काट्दाखेरि यताबाट हेर्दा उता देखिने खालको दुलो हुन्छ क्या।
यस्तो, यो यस्तो दुलो हुन्छ। त्यो चाहिँ किराइ हुन्छ कि?
गुबो त्यो किरा होइन, त्यो गानामै रोग आएको भन्छन् होइन।
ए
त अब त्यसलाई धेरै कोसिस गरेर रोप्नु खोजिएर तर भएन, सकेन।
ए तपाईँले यो केरा खेती यत्रो गर्दाखेरि तपाईँले प्राविधिकहरूलाई पनि बोलाउनुहुन्छ, यताउता हेराउनुहुन्छ कि तपाईँ आफै हेर्नुहुन्छ?
ल्याएको थिएँ एकपल्ट मैले माटो जचाउनु पनि ल्याएको थिएँ विराटनगरबाट। अनि तपाईँको उता कहाँ पो पटनाबाट दबाईहरू बेच्नु आउनुहुन्छ विराटनगरमा, अनि उहाँलाई पनि ल्याएर यहाँको माटोहरू देखाएँ, यो देखाएँ होइन। तर उहाँको सल्लाह चाहिँ अलिकति मलाई किन मन परेन भने उहाँहरूले यो जुन तरिकाले अहिले हामीले गरिराखेको छौँ नि युरिया डेपी पोटासहरू हालेर, उहाँले चाहिँ मलाई एउटा दबाई दिनुभयो क्या, एक चम्ची हाल्दाखेरि हुन्छ, खर्च कम्ती आउँछ भनेर भन्नुभयो क्या। ल्याएर 30-40 हजारको दबाई भिडाउनु भयो, तर त्यो सक्सेस भएन।
हजुर,
अनि त्यहाँदेखि मेरो चाहिँ पुरानै जे छ अनुभव आफ्नै तरिकाले गरिरहेको छु।
आफ्नै अर्ग्यानिक तरिकाले होइन, अनुभव छ। ए ए
जस्तो अब हामी अन्तिमतिर छौँ होइन, यो तपाईँको यो भिडियो हेरेर धेरैजना मोटिभेट हुनुहुन्छ होला, धेरैजनालाई चाहिँ अब म पनि ज्यादातर अब विदेशबाटै हेर्नुहुन्छ, म पनि अब नेपाल गएर चाहिँ उहाँ जस्तै केरा खेती गर्नु पऱ्यो, यहाँबाट मनग्गे आम्दानी हुँदो रहेछ, म चाहिँ अब उहाँबाट सिक्नु पऱ्यो भनेर उहाँहरूले चाहनुहुन्छ होला।
हजुर हजुर,
त्यस्तो अवस्था भयो भने हजुरलाई कन्ट्याक्ट गरेर उहाँहरू सिक्न चाहनुभयो भने सिकाइदिनु सक्नुहुन्छ?
मजाले मैले थुप्रैतिर गराएको छु। यहाँ त तपाईँको बाहुनीतिर पनि गराइदिएको छु होइन, यहीँबाट बिरुवा लानुहुन्छ, बिरुवा बेच्छु नि त, अब बिरुवा बेच्छु।
ए बिरुवा पनि बेच्नुहुन्छ? यो समुद्री सतहबाट कति हाइटमा चाहिँ यो जुन अहिले तपाईँले गरिरहनु भएको छ नि, यो चाहिँ कति हाइटसम्ममा फल्छ यो केराको?
हजुर, यो तपाईँको भनौँ न 8 फुट 9 फुट। अब तपाईँको पहिलो पसलको तपाईँको 5 फुटमै फलिहाल्छ यो, किनभने त्यो ठुलो गानो रोपेको हुन्छ
मिलेन।
त्यो अर्कोमा
ए हो,
होइन, ठुलो गानो रोपेको हुन्छ, त्यो मजाले छिपेर आउँछ। अब यहाँ चाहिँ भनेको तपाईँको अहिले बिरुवा बोटैबाट आएको हुन्छ, त्यो चाहिँ अलिक अल्गेर जान्छ क्या। अनि तपाईँको यसरी कटिङ गर्नुपर्छ, अनि यसलाई कटिङ गरेर फेद मोटो बनाएर अनि छोड्नुपर्छ बिरुवा।
ए यो केराको हाइटको बारेमा होइन?
त्यही त हजुर, म यसलाई जति कटिङ गर्यो तपाईँको त्यति होचोमा फल्छ। अब तपाईँले जन्मिने बित्तिकै ऊ त्यस्तो छोडिदियो भने अब त्यो चाहिँ तपाईँको हाइट जान्छ क्या। ऊ पर पनि देख्नुभएको छ नि त, सिलिक्क परेर गएको छ होइन, त्यो चाहिँ हाइट हुन्छ धेरै।
भनेपछि काट्नु पर्यो बिचमा होइन, त्यस पछाडि भित्रबाट आउँछ।
यस्तो जति कटिङ 3 कटिङ 4 कटिङ गरिदिएपछि चाहिँ तपाईँको फेद मोटाएर आउँछ क्या, अनि अलिक होचोमा फल्छ।
के ल दाइ, यो चाहिँ तपाईँको नयाँ बगान,
हजुर, यो देखिएको चाहिँ नयाँ बगान हो,
यो बिरुवा लाउनु भयो चाहिँ कति महिना भयो?
यो 11 महिना भइसक्यो यो लगाएको।
11 महिनामा।
हजुर,
11 महिनामा बिरुवै छ कोही?
बिरुवा छ, कुनै कुनै अलिकति तपाईँको ठुलो गानो भएकोहरू पऱ्यो भने कुनै 11 महिनामै ऊ फल फलिरहेको छ होइन। अब यो चाहिँ भनेको तपाईँको 100 बोटमा एक पिस त्यस्तो पर्नु जान्छ 11 महिनामा पसाउनेहरू चाहिँ है।
ए
अरू चाहिँ अब तपाईँको यस्तै छ भनौँ न बिरुवाहरू।
जुन यतिखेर हामी अफ सिजनमा छौँ, अफ सिजनमा फलेको केरा कति महिनामा तयार हुन्छ भन्दाखेरि तपाईँले अघि 2 महिना कि कति महिना भन्नुभयो होइन?
होइन, तपाईँको बुङ्गो काटेपछि चाहिँ 2 महिना हो।
ए बुङ्गो काटेपछि 2 महिना
तपाईँको पसाएर जब मुखमा निस्किन्छ, मुखमा निस्केको चाहिँ तपाईँको 3.5 महिनामा तयार हुन्छ।
यहाँबाट तयार निकाल्नुहुन्छ। बर्खमा
बर्खामा चाहिँ अलिक छिटो हुन्छ तपाईँको, पानीको मात्रा धेरै प्रशस्ति पुग्छ, त्यतिखेर चाहिँ अलिक छिटो छिपिनु पनि छिटो छिपिन्छ होइन, त्यही भएर छिटो निस्किन्छ।
अझै छिटो हुन्छ है। हामीले यो कृषि सम्बन्धीको भिडियो तपाईँको यो केरा बगानबाट निर्माण गर्दै गर्दाखेरि हाम्रा कृषक दाजुभाइहरू होइन, जो इच्छुक नयाँ हुनुहुन्छ उहाँहरूले के सन्देश छ के त्यस्तो
हजुर। त्यस्तो अब लगाउनु चाहनुभयो भने होइन, अब तपाईँहरूको भिडियो हेरेपछि अब उहाँहरूले सम्पर्क गर्नुभयो भने म तयार छु, मैले जानेको कुराहरू होइन उहाँहरूलाई
र सेयर गर्नुहुन्छ। र तपाईँले यो केराको बिरुवा चाहियो भने पनि तपाईँले दिनु सक्नुहुन्छ, तपाईँकोमा पुग्दो छ।
दिन सक्छु। पुग्दो छ बिरुवा।
हस्, धन्यवाद दाइ।
ओके।